मरिसक्यो।
ओहो मरिसक्यो
मरिसक्यो। माथिबाट बगाएर माथिबाट ल्यायो।
ल गाइस होइन, बल्खुमा यस्तो छ हालत, यस्तो छ स्थिति गाइस। बल्खुमा मान्छे सुत्दैछ गाइस, यस्तै हो एकदम गाइस, धेरै बस्नु नि हुँदैन यस्तो एरियामा होइन।
खै यसो गर्नु त, यसो गर्नु, साइड गर्नु त।
ल ओ my God यार, मान्छे मरेछ, मान्छे खोलाले बगाएछ, यस्तो खोला यस्तो डेन्जर भएछ कि भनेर साध्यै छैन। ल मान्छे मरेछ गाइस, यस्तो छ हालत, मान्छे बगाएछ आज पनि, अस्ति पनि एकजना मऱ्यो भन्ने कुरा सुनेको थियो, तर आज पनि एकजना मान्छे ओ my God गएछ। ल खोलाको हालत चाहिँ यो छ गाइस, मान्छे त्यहाँ मरेछ। ल गाइस मान्छे मरेको हालत यस्तो छ, यस्तै हो। ओ my God मान्छे मरेछ नि, बगाएर त्यहाँ च्यापेर राखेको छ।
हो र? खै खिचे हो तपाईँ?
अहिलेसम्म थाहा छैन सर। हजुर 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 खिचे हो, अब पछि हेरौँ।
खिचे हो? खोइ
ल गाइस मान्छे मरेछ है,
मान्छे मरेको भने
बगाएछ मान्छे, मान्छे बगाएछ गाइस। ल खोलाले तल कुनामा च्यापेर राखेछ। ल यो चाहिँ बल्खु खोला हो होइन, बल्खु खोलामा चाहिँ मान्छे बगाएर मारे त हालत यस्तो छ गाइस। ल गराइयो हिलो हिलो हेर्नुहोस्। ओ my God यार, हट फर्स्ट टाइम देखेको यार यस्तो खोलाले मान्छे बगाएर मारेको। ल यता गाडीहरूको हालत हेरौँ, खोलाको हालत। ल गाइस मान्छे बगाएर धुमधामै छ, मान्छे मरेछ यार तल छ। ओ गाइस ल मान्छे बगाएछ, बल्खु खोलाको पारा यस्तो छ, मान्छे मार्दै त भने यार खोलाले बगाएर च्याप्पे त छ।
भित्र छ नि,
ल ओ my God बस्ती डुबान परेछ यार। ल हट बल्खु खोलाको यस्तो छ, मान्छे मरेछ बगाएर।
कहिले?
अहिले भर्खर त्यहाँ कुनामा च्यापिरहेको छ, भर्खर भिडियो बनाएर लिएर आएको।
त्यही मान्छे खोइ दाइ, मान्छे चाहिँ के गरिरहेको? बगाएर ल्याएको हो?
हजुर
यो तलमुनि
पुलमुनि च्यापेर बसेको छ भने थेत्तेरीको
बगायो अहिले?
बगाएर ल्याएछ कि, सुतेको अवस्थामा बगाएर ल्याए जस्तो छ कि त्यो मान्छे चाहिँ
ठुलो मान्छे,
ठुलै मान्छे हो,
त्यत्रो केटा मान्छे कि मान्छे यत्रो ठुलो पानी पऱ्यो
केटा केटा। आमामा कस्तो डेन्जर पऱ्यो नि त, बिहान अहिले भर्खर 5 बजीतिर उग्रिया हो, न त पानी पऱ्यो पऱ्यो नि।
हो र? बन्द भयो खतरो पऱ्यो यार।
ओहो हो, हेर्नु न हालत यार, यत्रो कम त ठुलो खोला थियो यार यो, होइन कि स्पेस ठुलो थियो नि त, र पनि यस्तो डुबान छ। ओ my God.
यो सब साइड, यो सब सब डुबा है, यो बिच भाग सब डुबा।
हजुर यो सबै डुबाएको हो, त्यो त खोला आएको त्यो रोड थियो। ओ my God. ल फर्स्ट टाइम मान्छे खोलाले बगाएर मर्दै गरेको पनि देखियो होइन। ल गाइस यो छ भ्यू, यस्तो डेन्जर छ खोला हेर्दाखेरि, यो बल्खु खोला हो होइन, मान्छे बगाएर चाहिँ घुस्ना छ। ल रातभरि पानी परेको थियो, अहिले चाहिँ भर्खर उग्रिएको छ। यस्तो भयङ्कर छ कि यस्तो डेन्जर छ, मान्छे मऱ्यो त भने यार।
खोइ
म तल खोलामा च्याप्या छ, ठुलै मान्छे मरेछ, बगाएर ल्याएछ के, बगाएर ल्याएर कुद्न खाने।
कहाँबाट उताबाट? ए कहाँबाट बस्यो?
ऊ त्यो पर छ कि त्यो मान्छेहरू बसेको छ नि त्यहाँ,
कहाँ उता माथिबाट बगाएर ल्यायो होला होइन?
माथिबाटै ल्याएर त, माथिबाट ल्याएर त गाइस। ल बल्खु खोलाको हालत यो छ स्थिति। ओ my God तारको हालत हेर, राम राम राम, यस्तो ठुलो खोला आएको छ कि भनेर साध्यै छैन। ल ओ my God, ओ हो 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 खोला, राम राम राम।
मान्छे सिधै हालेछ एकजना, बगाएछ नि मान्छे।
हजुर, कहिले?
ऊ आउनु त पर बगाएर नि मारिछ।
कहाँबाट बगाएको? कहाँबाट?
खोइ उ त्यो त माथिबाट बगाएर ल्यायो होला। ऊ त पुलबाट बगाएर ल्याएको भन्ने कुरा छ, ठुलै मान्छे हो।
यत्रो बाढीमा चाहिँ कसरी बगेको
ऊ त्यो माथि पुलबाट बगाएर ल्याएको भन्ने कुरा।
घटेको नि। अनि बिहान म नानी पुऱ्याउनु जाँदाखेरि त्यो पुल, यो पुलमा अलिअलि थियो यस्तो।
तर पानी त भयङ्करै पऱ्यो हो त अनि। आमामामामा, स्थिति यो छ यार, हत्तेरिका। ओ my God, मान्छे मऱ्यो त हुनुहुन्छ यार, खोलाले बगाएछ पुलमुनि। ओहो हालत यस्तो छ ल, हत्तेरिका। बिहान बिहानै एकछिनमा आइरहेको थियो, यस्तो छ हालत। यो मरेको के भन्दै थिएँ, खोलाको हालत, मान्छेहरूको दृश्य होइन। हेर्नुहोस् गाइस, अब यस्तै हो। कस्तो यो पुरै डुबाइदिएछ क्या, यो घरहरू त केही छैन। अनि यो घरहरू उता पुरै गाडीहरू सबै डुबाइदिएछ। यस्तो भयङ्कर पानी आएछ नि, तारहरू त सब तानेर एकदम डेन्जरै भएको छ होइन। र गाइस मेरो हालत चाहिँ त्यहाँ मान्छे मरेको अघि नै मैले भिडियो बनाइहालेँ। अब धेरै बस्न नि मन लागेन कि, डर डर लाग्यो। अब फर्स्ट टाइम देखेको त्यस्तो खोलाले बगाएको भन्ने चाहिँ। अनि यस्तो छ हालत। ल गाइस, ओ my God, मान्छे हालत यस्तो छ होइन। ल बगाएछ मान्छेहरू चाहिँ होइन, यस्तो छ। ल ल गाइस, मान्छे सायद एकछिनमा झिक्छन् पनि होला होइन, अहिले त झिक्दैनन् होला सायद। मान्छे चाहिँ एकछिनमा निकालिन्छ होला। मान्छे चाहिँ झिकेकै छैन गाइस। यस्तो भिड भयो कि एकैछिनमा के, यस्तो भयङ्कर पानी आएछ कि।
मान्छे अस्ति
अँ त्यही त, भर्खर गएर आएको मान्छे।
बिचरा काम गर्ने जस्तो है।
अँ काम गर्ने मान्छेहरू त बिचरा बगाइदियो। ओहो, पानी पनि फेरि यस्तो डेन्जर आएको होइन कि, राम राम राम, नन स्टप के।
नन स्टप एउटै तालकै फेरि।
त्यही त, हजुर हजुर, यस्तै नै तपाईँको 2-3 दिन आइदियो काठमाडौँ पुरै डुब्ने रहेछ नि त। सायद मान्छे पनि एकछिन झिक्छन् होला होइन,
निकाले त।
मान्छे पनि अब एकछिनमा झिक्छन्। Man, what the त नहोस् है, यस्तो डेन्जर भएको त नि। मान्छे फेरि चिप्लेर अहिले प्लित्तै जाला फेरि, चिप्लो न चिप्लो छ, बाटो चिप्लो छ। बिचरा गरिखाने मान्छे दुःख गरेर सङ्घर्ष गर्दा गर्दै गइयो के गर्नु। यस्तो छ हालत। सायद अब एकछिनमा निकाल्छन् होला होइन। खोला यस्तो डेन्जर आएको छ। हालत यस्तो छ गाइस। हुन त अब खोलाले बगाएको भन्ने कुरा छ, तर अब जे पनि हुनसक्छ। अब त्यो छानबिन कुरा आइहाल्छ होइन। मान्छे त त्यो झिकिहाल्यो झिक्न त। Oh shit, man, what the के हो यार, यस्तै हो। अब पानीले मान्छेको ज्यान खाइदिन्छ होइन, के गर्नु, गाह्रो छ गाइस। गाडी साडी सब डुबान, यस्तो भयङ्कर छ कि भनेर साध्यै छैन। तर तल्लो साइडको भ्यू पनि देखाउँछु होइन, तल्लो साइडको बाटो पनि देखाउँछु कस्तो छ। अब काम गर्न त निक्लेको मान्छे अब भिडियो देख्दाखेरि फेरि अब यस्तो देख्दा पनि भिडियो नबनाइ बस्न मन चाहिँ लागेन के। अब जाँदैछु। हालत यस्तो खत्तम छ कि भनेर साध्यै। सो गाइस, अब बाटो नि सक्यो। एम्बुलेन्स त अर्कैको लागि आएको रहेछ, त्यसको लागि त एम्बुलेन्स छैन होला। मेरो स्कुटी चाहिँ त्यहीँ छ। अब एकचोटि उताको भ्यू पनि, गाडीहरू पल्टाएको डुबाएको पनि देखाउँछु। फेरि ठ्याक्कै यहीँ चाहिँ परिदिनु पर्ने क्या, यहीँ परेर आएको थिएँ। हो, तरकारी बजार पनि पुरै हल्का हल्का डुबान गएछ। अब पहिला त पुरै तरकारी बजारतिर नि खोलै खोला छिराएछ होइन। ओ my God, गाडीहरूको हालत यार के हो यार यो। ओहो ल गाइस, गाडीहरूको हालत यस्तो छ होइन। ओ my God, गाडीहरू त लमलम बगाइदिएछ त। यो त चल्दा गरेकै चल्दा चल्दाकै गाडीहरू होला नि होइन।
बेलुका राखेको। कहाँ हो? ल छिटो गर्ने, रोक नदिँदो रहेछ क्या पुलमा। ल आलु प्याज पठाइदिनु, आलु प्याज।
त्यो त रोड थियो होइन र यहाँ त।
पुरै यो पार्किङ त हो नि त्यो गाडी राखेको।
ओहो, अनि आधी उधी त बगाएर लग्यो होला त यार।
दुईटा आएछ।
निकाल्नु सक्ने निकाल्यो, ननिकाल्नु सक्ने भयो।
माथिबाट दुईटा हो कि तिनवटा ट्याक्सी ल्यायो।
ट्याक्सी पनि ल्यायो।
ऊ माथिबाट हामी त उतै बस्ने हो नि त, यतातिर हेर्न आएको।
ओहो, मान्छे त बगाइदियो त एकजना यार। अनि
ऊ त्यहाँ रहेछ।
बिचरा च्याप्पाएर राख्थ्यो त झन्।
यो गाडी चाहिँ त्यो हुन्छ नि गाउँघरबाट यहाँ उयो ल्याउने हो क्या, तरकारी
तरकारी ल्याउने गाडी रहेछ।
त्यहाँ राखेको थियो, खोइ यहीँ राखेको थियो होला।
याद गरेनन् क्या, पानी त्यत्रो पर्दा त आएर झिकेको भए त होइन।
ठुलो आएको थियो नि बाढी, अहिले पो घटेको छ,
पानी त डेन्जर आयो नि आम्मामा। भन्दै थियो कि पुलको यति माथि माथिसम्म भेटिरहेको थियो अरे के, त्यस्तो डेन्जर आएको। अनि ओहो,
अहिले घटेको हल्का।
तर यो खोलाको किनार त ठुलो थियो र नि यस्तो आम्मामामामा।
त्यो गाडीभन्दा उता
हामी 2 बजे उठेको,
ठुलो किनार थियो नि।
पुरो वाल छ, वाल पुरै।
त्यही त, त्यो गाडी धन्नै बगाएछ उ त्यो पनि।
मेरै पर्स बगायो ल्याएको।
ऊ पराएको एउटा त डुबिसकेछ भित्र।
एउटा हात्ती डुबेको, एउटा होइन
एउटा मात्र 1 2।
गाह्रो छ, गरी खाने मान्छेहरूलाई बिजोग बनाइदियो।
दुईवटा डुबेछ। मेरै पर्स कता पुऱ्यायो,
तपाईँको पनि बगाइदिए?
पर्स यहाँ राखेको पर्स भिज्छ भने यहाँ राखेको भिजेको
ओहो,
600-700 कति थियो।
ए
2 बजे उठेको हामी त, यो दाइ हामी एउटै घरमा बस्छौँ क्या, त्यहाँ त यति पानी थियो
ओहो,
यता हेर्न आएको।
भनेपछि राखेकै ठाउँमा ट्याक्सी नै बगाइदियो।
ट्याक्सी झन् हल्कै हुन्छ झन्,
त्यही त नि, अब यत्रो गाडी त बगाइदिएछ भने त्यही त।
यत्रो आइचल त पल्टाइदियो, ट्याक्सी त हल्कै हुन्छ।
ट्याक्सी कता
अघि नै राति नै लगिसक्यो,
लग्यो? अहिले दुईवटा रहेछ हजुरको गाडी।
यत्रो यत्रो आइचल त
कहाँ मास्टरकोट ल्यायो क्या हो?
त्यो त यहीँ राखेको हो।
ए यहीँ
यहीँ राखेकोलाई पल्टाइदिएछ। अब यसको इन्जिन त बगाउन सक्दैन नि त पानीले।
इन्जिन अब सिज भइसक्यो
अब यो गाडीको इन्जिन चाहिँ जत्रै पानी आए पनि बगाउन सक्दैन क्या।
यो इन्जिन चाहिँ।
इन्जिन जत्रै पानी जत्रै खोला आए पनि सक्दैन बगाउन।
अब यो त कामै छैन गाडी त। अब।
ए अब त कामै छैन नि यो त, धुस्ना बनाइदिइसक्यो नि।
टायर चामल
लगाइ त्यस्तै अब मान्छेहरूको भ्यू। खोला चाहिँ
अझै घटाएर
ल, खोला चाहिँ हाम्रो त्यो ठ्याक्कै त्यो रातो गाडीभन्दा यतापट्टिको भाग चाहिँ खोला हो। अब यताको त पार्किङ बाटो थियो र गाडीहरूको हालत यस्तो बनाइदिएछ होइन।
अनि बिहान फेरि होला त्यो।
यस्तो छ खोलाको हालत। फर्स्ट चाहिँ फेरि यहीँ परिदिरहेको क्या, मलाई त लागि त रहेको थियो खोला पक्कै नै ठुलो होला के होला भन्ने लागिरहेको थियो। यस्तो छ खोलाको हालत चाहिँ। अब देख्दा त सामान्य खोला देखिन्छ नि, तर यो चाहिँ एकदम ठुलो किनार थियो कि, ठुलो किनार हुँदा हुँदै पनि कोहीको सानो देखाइदियो। मान्छेको हेर्नको लागि ताती छन् होइन। ल म यस्तो हालतमा छु, यस्तो छ मेरो हालत होइन। मेरो स्कुटर, म कामतिर निक्लिन्छु, धेरै भिडियो नि बनाएर नबस्छु, जे जे देख्नु बनाउनु बनाइसक्यो। ल आजलाई भिडियो यति नै होइन, हामी भेटिनेछौँ नेक्स्ट भिडियोमा। आजलाई बाई बाई गाइज, आजलाई बाई बाई।